Welcome सम्पूर्ण फ्यामिली मेम्बरलाई यस बिजनेस सक्सेस ब्लू प्रिन्टको एडभान्स कोर्समा स्वागत छ। र आजदेखि जुन हामी बिजनेस सक्सेस ब्लू प्रिन्टको एडभान्स जर्नीमा अगाडि बढ्दैछौँ, अलमोस्ट बढिसकेको छौँ। सो यस बिजनेसको महत्त्वपूर्ण कोचिङ र यात्रामा अगाडि बढ्दै गर्दा केही प्याटर्न हामी डे वानबाट नै स्ट्रङली फर्स्ट प्रायोरिटीमा राख्ने प्रयास गर्छौँ। फर्स्ट, हामी सेसनमा बस्दै गर्दा अथवा होल डे सेसन पछि पनि हाम्रो इच एन्ड एभ्री मुभ्स जुन हुन्छ, मुभमेन्ट जुन हुन्छ, त्यो हाइली एनर्जेटिक फर्ममा हुनु पर्यो। मतलब तपाईँलाई हेर्दै गर्दा, तपाईँलाई क्यामेरामा फेस हेर्दै गर्दा, कुनै पनि क्वेसन्स गर्दै गर्दा वा तपाईँको भर्बल रियाक्सनलाई पनि अथवा नन भर्बल बडी ल्याङ्ग्वेजलाई पनि हेर्दै गर्दा फुल्लै एनर्जेटिक फर्ममा तपाईँ हाम्रो प्रेजेन्स रहनु पर्यो। सो हामी हाइली एनर्जेटिक फर्ममा आफ्नो बडी ल्याङ्ग्वेजलाई राख्ने प्रयास गर्छौँ र हामी हाइली एनर्जेटिक फर्ममा इन्भल्भ पनि हुन्छ। यो धेरै सिम्पल र नर्मल कुरा छ। मतलब हाम्रो अलिकति मुभमेन्ट जुन छ त्यो स्लो र प्यासिभ हुनु भएन। हाम्रो each and every movement full highly energetic फर्ममा हामी राख्छौँ। यो एउटा प्याटर्नलाई चेन्ज गर्छ, यो एउटा प्याटर्नलाई चेन्ज गर्छ। सो यस एउटा नर्मल कमिटमेन्टको साथ हामी आजदेखि यस महत्त्वपूर्ण जर्नीलाई सुरुवात गर्दैछौँ। आज मङ्सिर 10 गते हामी 5:55 जुम ओपन गर्छौँ। 5 मिनट हामी अलिकति ब्रिदिङको प्र्याक्टिस गर्छौँ, powerful power pack breathing activity सामान्य रूपमा, र त्यसपछि हामी सेसनको शुभारम्भ गर्छौँ, सेसनमा रहन्छौँ। र यस सेसनको बिजनेस सक्सेस ब्लू प्रिन्टको एडभान्स जर्नीको पर्पस एउटै छ कि तपाईँको जुन प्रोफेसन छ, तपाईँ जुन व्यवसायमा जुन काममा इन्भल्भ हुनुहुन्छ त्यसलाई ग्रो कसरी गर्नु छ, स्केल कसरी गर्नु छ। यो प्राइम पर्पसको साथ तपाईँ हामी सबै फ्यामिली मेम्बर यस महत्त्वपूर्ण जर्नीमा अगाडि बढ्दैछौँ। सबभन्दा पहिलो प्रश्न डे वानमा यहाँ के आउँछ कि व्यवसाय सुरु गर्ने व्यक्तिको अथवा कुनै पेसा सुरु गर्ने व्यक्तिको, कुनै कन्सल्टेन्टले जुन कन्सल्टेन्सी दिने कामको सुरुवात गरिसकेको छ, कसैले आफ्नो व्यापारको सुरुवात गरिसकेको छ, त्यो व्यवसाय सुरु गर्ने व्यक्तिको सबभन्दा ठुलो जिम्मेवारी के हो? फर्स्ट क्वेसन, त्यसको सबभन्दा ठुलो जिम्मेवारी के हो? यस क्वेसनबाट हामी डे वानको पहिलो यात्रालाई सुरुवात गर्छौँ। त जसमा हामी निलेश मान जोशीजीको ऱ्यान्डमली उहाँको सर्ट आन्सरले सुनिहालौँ। निलेश मान जोशीजी। निलेशजी बोल्नुहोस्, फास्ट, अनम्युट फास्ट, अलिकति एनर्जेटिक मुभमेन्ट। के छ निलेशजीको आवाज आइरहेको छ? तपाईँ अनम्युट भइसक्नुभएको छ, बोल्नुहोस् निलेशजी। निलेशजीको साउन्ड छैन, कुनै टेक्निकल इस्यु होला, नो वरी। आशिष साईजी।
नमस्ते गुरुदेव।
नमो नमः।
व्यवसाय गर्दाखेरिको पहिलो जिम्मेवारी चाहिँ आफ्नो पहिला भिजन क्लियर हुनुपर्छ, माइन्डसेट क्लियर हुनुपर्छ जस्तो लाग्छ।
ठिक छ, धेरै राम्रो। सो व्यवसाय सुरु गर्ने व्यक्तिको सबभन्दा ठुलो जिम्मेवारी के हो भन्ने यस प्रसङ्गको साथ हामी यस महत्त्वपूर्ण जर्नीलाई शुभारम्भ गर्दैछौँ। त व्यवसाय सुरुवात गर्ने व्यक्तिको सबभन्दा ठुलो जिम्मेवारी हो व्यवसायलाई बचाउनु। सुरु गर्नु ठुलो कुरा होइन, सुरु गरिसकेपछि व्यवसायलाई बचाउनु र बचाउने काम यदि हामी राम्रो गरिसकेको छौँ भने व्यवसायलाई बलियो बनाउनु र व्यवसाय यदि बलियो भइसकेको छ भने व्यवसायलाई बढाउनु, यो मूल जिम्मेवारीको साथ। अब यसको लागि भिजन, मिसन, एक्सन, स्ट्रेटेजी आदि इत्यादि सबै कुरा त छँदैछ है, त्यो सबै कुरा छ। तर हाम्रो एकदमै लेम्यान ल्याङ्ग्वेजमा, सामान्य लेभलमा हाम्रो मानसिकतामा के हुनु पर्यो कि बिजनेस म यदि सुरुवात गरिसकेको छु या म बिजनेस सुरुवात गर्दैछु भने मेरो फर्स्ट रेस्पोन्सिबिलिटी भनेको, सबभन्दा प्राइम रेस्पोन्सिबिलिटी भनेको व्यवसायलाई बचाउनु, व्यवसायलाई बलियो बनाउनु र व्यवसायलाई बढाउनु। यो तीनवटा पार्ट। I hope यो सेन्टेन्ससँग तपाईँ सबैजना सहमत हुनुहुन्छ कि जुन प्रोफेसन, जुन व्यवसायलाई हामी सुरुवात गरिसकेको छौँ त्यसलाई बचाउनु, बलियो बनाउनु र बढाउनु। त तपाईँ यस फर्मेटमा एकपटक मेरो दुवै हातलाई हेर्नुहोला। व्यवसायलाई बचाउनु, व्यवसायलाई बचाउनु, सबैजना हात यसरी हेर्नुहोस् त, व्यवसायलाई बचाउनु, बचाउनु, बचाउनु। अलिकति ठुलो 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 मुभ गर्नुहोस्, व्यवसायलाई बचाउनु, त्यसपछि व्यवसायलाई बलियो बनाउनु, दुवै हात व्यवसायलाई बलियो बनाउनु र व्यवसायलाई बढाउनु। हात खोल्नुहोस्, हात खोल्नुहोस्, व्यवसायलाई बढाउनु। यो तीनवटा हाम्रो जिम्मेवारी हो। व्यवसायलाई बचाउनु, हात यसो गर्नुहोस् सबैजना, सबैजना, एभ्री वान, एभ्री वान, व्यवसायलाई बचाउनु, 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 व्यवसायलाई बलियो बनाउनु, दुवै हात यसरी गर्नुहोस्, व्यवसायलाई बलियो बनाउनु र व्यवसायलाई बढाउनु। अब यस पार्टमा अलिकति डे वानमा म तपाईँलाई केही कुरा जुन संसारकै सबभन्दा एउटा उत्कृष्ट मोडेल मानिन्छ neuro linguistic programming, NLP, science of mind, किनकि सबै थोक सुरुवात यसै माइन्डबाट हुने हो, हैन। यदि यसमा हामी काम गर्यौँ भने हामीलाई स्कुल, कलेज, युनिभर्सिटीको धेरै ठुलो सर्टिफिकेटको आवश्यकता पर्दैन, त्यसको बिना पनि हामी जीवनमा धेरै ठुलो सक्सेस क्रिएट गर्न सक्छौँ। So everything inside our mind. So यस गेमलाई बुझ्दै हामी डे वानमा त्यसपछि फर्म्याट, फ्रेमवर्क, बिजनेस स्ट्राटेजी त छँदैछ, तर त्यो सबै कुराको मेन प्लेटफर्मलाई हामी पहिला टच गरौँ। डेटा के भन्छ? बिजनेस जुनसुकै व्यक्तिले सुरुवात गर्न सक्छ, बिजनेस सुरुवात गर्नमा खासै प्रब्लम छैन, तर बिजनेस सुरु गरिसकेको 100% जुन बिजनेस, मतलब 100 जनाले जुन व्यापार सुरुवात गर्छ, बिजनेस सुरुवात गर्छ, त्यसमा 90 टु 95 को बिजनेस बिलो एभरेज अथवा बन्द भइहाल्छ वा विदिन 5 इयर। यो वर्ल्डको बिजनेस कोचिङको डेटाले भन्छ 90 टु 95%। एभरेजमा 90% बिजनेस के हुन्छ, जुन नयाँ बिजनेस सुरुवात हो त्यसमा एभरेजमा 10% मात्रै बिजनेस सर्भाइभ गर्छ। 5 वर्षमा 90% बिजनेस बिस्तारै बिस्तारै त्यसको कहानी बिलो एभरेजमा गइहाल्छ या त्यो सर्भाइभ गर्न सक्दैन। त व्यापार वा व्यवसाय सुरु कसैले पनि गर्न सक्छ, तर त्यसलाई बचाउने, बलियो बनाउने र त्यसलाई बढाउने यो जिम्मेवारी एउटा असल उद्यमीको मात्र हुन्छ। एउटा सफल बिजनेसम्यानको मानसिकता डे वानमै रहन्छ। त यस कमिटमेन्ट र यस मानसिकताको साथ कि हामी आफ्नो बिजनेसप्रति कति बढी एटेन्टिभ छौँ, कति बढी केयर र कति बढी एटेन्सन म मेरो बिजनेसलाई दिइरहेको छु। जबसम्म मेरो एटेन्सन र मेरो केयर सबभन्दा हाई लेभलमा, सबभन्दा बढी प्राथमिकतामा मेरो केयर, एटेन्सन र फोकस मेरो प्रोफेसन, मेरो बिजनेसमा जाँदैन, त्यो बिजनेस ग्रो गर्ने कुरामा सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट हुँदैन। So owners mindset always business caring, बिजनेसप्रति एटेन्सन र बिजनेसप्रति फोकस, केयर एटेन्सन र फोकस, केयर एटेन्सन र फोकस, यो पार्ट हाम्रो एकदमै बलियो हुनु जरुरी छ। अलरेडी बेसिक कोर्समा फ्री वेबिनारमा यो कुरा मैले धेरै पटक गरेको छु। बिजनेसलाई सफल बनाउनको लागि अन्य कुनै पनि कुरा त्यति इम्पोर्टेन्ट छैन जति इम्पोर्टेन्ट बिजनेस माइन्डसेट हो। बिजनेस माइन्डसेट कुनै पनि बिजनेसलाई सक्सेस गर्ने सबभन्दा मेजर की, प्राइम की, पहिलो साँचो हो। हामीसँग अन्य रिसोर्सेज के कति छ छैन त्यो ठुलो कुरा छैन। मेरो एजुकेसन कति छ, म कुन युनिभर्सिटी पढेको छु, म 10 क्लास पास छु कि छुइनँ, म +2 गरेको छु कि छुइनँ, म मास्टर्स गरेको छु कि छुइनँ, त्यो धेरै ठुलो कुरा छैन। किनकि त्यो सर्टिफिकेटले मात्रै पनि बिजनेस माइन्डसेट डेभलप हुँदैन। बिजनेस माइन्डसेट यो तपाईँ हामी भित्रको सबभन्दा ठुलो प्रोपर्टी हो, जसमा धेरै डेप्थली र धेरै बढी तपाईँ हामीलाई काम गर्नु छ। हामीसँग ब्याक सपोर्ट कति छ, मनी कति छ, कुन ठाउँमा छौँ, के गर्दैछौँ, त्यो सबै कुरा सामान्य हो, गौण हो। सबभन्दा मेजर कुरा चाहिँ बिजनेस माइन्डसेट। सो हरेक टर्म एन्ड कन्डिसन, मार्केटको कन्डिसन, आइडिया, रिसोर्सेज, मनी, यो सबै कुरा सेकेन्ड लेयरमा आउँछ। फर्स्ट लेयरमा प्राइम कीको रूपमा बिजनेस माइन्डसेट आउँछ कि जो व्यक्ति बिजनेसमा इन्भल्भ छ ऊ आफ्नो बिजनेस माइन्डसेटमा कसरी काम गर्दैछ, ऊ आफ्नो बिजनेस माइन्डसेटलाई इच एन्ड एभ्री डे कसरी एम्पावर गर्दैछ। हाम्रो बिजनेस माइन्डसेट जति बढी एम्पावर हुँदै जान्छ, हामी त्यस क्षेत्रमा त्यति बलियो स्लोली एन्ड ग्रेजुअली हुँदै जान्छौँ। यदि हामी आफ्नो प्रोफेसनमा धेरै लामो समयदेखि विगत 5 साल 10 सालदेखि हाम्रो टर्नओभरमा, हाम्रो ट्रान्जेक्सन्समा, हाम्रो सेल्स भोल्युममा, हाम्रो क्लाइन्ट डिल गर्ने सङ्ख्यामा कुनै पनि कुरामा धेरै ठुलो बदलाव आइरहेको छैन विगत 5 वर्षदेखि 7 वर्षदेखि, यसको मतलब हाम्रो बिजनेस माइन्डसेट स्टक भइसकेको छ। यहाँ धेरै ठुलो बदलावको ठुलो जरुरी छ। समस्या यहाँ छ, बाहिर कहीँ छैन। यो सत्यलाई तपाईँ हामीले स्वीकार गर्नु नितान्त जरुरी छ। त्यसकारण यसको हामी एउटा फाउन्डेसन स्टेटमेन्ट के डिजाइन गर्छौँ कि strong business mindset become the foundation of every decision, every strategy and every action जसले हाम्रो बिजनेसलाई सक्सेसको लागि लिड गर्छ, बिजनेसलाई सफल बनाउनको लागि नेतृत्व गर्छ। त्यो हरेक निर्णय, हरेक एक्सन र हरेक रणनीति जुन अरूभन्दा हामीलाई फरक गर्छ, त्यो हाम्रो बिजनेस माइन्डसेट एम्पावरिङ प्रोसेसमा हुन्छ। पहिलो कुरा हामी डे वानमा सुरुवात गर्छौँ, छलफल गर्छौँ, अलिक गहराइमा जान्छौँ बिलिफ सिस्टमलाई लिएर। तपाईँ धेरैजना जो साइन्स अफ माइन्ड एनएलपी अध्ययन गर्नुभएको होला, संस्कार एकाडेमीमै तपाईँ धेरैजना फिजिकल सेसन अनलाइनबाट न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ एनएलपी भन्ने यो कोर्सको नाम सुन्नुभएको होला, या कुनै पनि प्लेटफर्मबाट तपाईँ यदि न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, त्यसमा एउटा धेरै पावरफुल टपिक छ बिलिफ सिस्टम। बिलिफ सिस्टम कि हामी बिलिफ के गर्दैछौँ, हामी भित्रको सबकन्सियस माइन्डमा सत्य के बसेको छ, त्यो बिलिफ सिस्टम। यदि मेरो बिलिफलाई म चेन्ज नगरिकन कुनै पनि नयाँ बिजनेस स्ट्रेटेजी र कुनै पनि हामी नयाँ मार्केटिङ स्ट्रेटेजीको कुरा गर्छौँ भने या सेल्स स्ट्रेटेजीको कुरा गर्छौँ भने त त्यसले त्यति चाँडै हाम्रो एनर्जीसँग अलाइनमेन्ट बनाउन सक्दैन जबसम्म हामी आफ्नो बिलिफलाई ब्रेक गर्दैनौँ। सो बिलिफ हाम्रो बिजनेसमा, बिजनेससँग रिलेटेड बिलिफ, लाइफको हरेक एरियासँग रिलेटेड बिलिफ क्रिएट हुन्छ मान्छेको। रिलेसनसिपसँग रिलेटेड सर्टेन बिलिफ मसँग छ, मनीलाई लिएर सर्टेन बिलिफ मसँग छ, हेल्थलाई लिएर सर्टेन बिलिफ मसँग छ। जीवनको हरेक एरिया, हरेक क्षेत्रसँग रिलेटेड हाम्रो सबकन्सियस माइन्डमा केही बिलिफहरू हुन्छ। त्यो बिलिफ जानेर वा अन्जानमा अथवा हाम्रो एसोसिएसनबाट, सर्कलबाट, सङ्गतबाट हामी के हेर्छौँ, हामी के सुन्छौँ पटक पटक बारम्बार, त्यसबाट त्यो बिलिफहरू क्रिएट हुन्छ। हाम्रो प्यारेन्ट्सबाट पनि बिलिफ ट्रान्सफर हुन्छ। मेरो फादर र मेरो मदरले, मेरो ग्रान्ड फादर र मेरो ग्रान्ड मदरले बिजनेसको बारेमा कस्तो मानसिकता बनाएको छ, उहाँले बिजनेसलाई कसरी लिनुभएको छ, त्यो पनि मेरो हेरिडिटीमा, मेरो जेनेटिकमा आउँछ। That is the belief. The subconscious माइन्डको जुन सत्य छ, that is the belief. र यो सत्य जुन छ यो 7 जेनेरेसनबाट ट्रान्सफर हुन्छ। यदि मेरो प्यारेन्ट्स, मेरो ग्रान्ड प्यारेन्ट्स बिजनेसबाट डराएको छ, ऊ जबलाई नै सेफ मान्छ, बिजनेस गर्नु भनेको बहुत रिस्की काम हो, यो सबैबाट सम्भव छैन, कुनै बेला पनि लाखौँ करोडौँ रुपियाँ डुबाउन सक्छ, आरामले जीवन बाँच्नुको मतलब एउटा पर्मानेन्ट जब हुनु पर्यो, पर्मानेन्ट स्यालेरी आउनु, योभन्दा राम्रो जीवन के छ? यो बिलिफ यदि कुनै फ्यामिलीको स्ट्रङ छ भने त्यो फ्यामिलीको छोराछोरीलाई बिजनेस माइन्डसेट डेभलप गर्नमा धेरै कठिनाइ हुन्छ, किनकि उसको कोर बिलिफ फ्यामिलीको अथवा जेनेरेसनको जेनेटिक इफेक्टको के छ त। हामी यदि यो चाहन्छौँ कि म पछि मेरो पुस्ता पनि बिजनेसमा राम्रो गर्न सकोस्, मेरो जेनेरेसन, मेरो आउने सन्तति बिजनेस वर्ल्डमा एउटा राम्रो आइडेन्टिटी क्रिएट गर्न सकोस्, त हामीलाई पनि हाम्रो आफ्नो बिजनेसको बिलिफ सिस्टममा चेकलिस्ट लिएर केही बिलिफ सिस्टममा काम गर्नु छ, बिलिफ सिस्टमलाई चेन्ज गर्नु छ र बिजनेसको बिलिफ सिस्टमलाई सामान्य रूपमा चेन्ज गर्ने हामी केही प्रोसेसलाई डिस्कस गर्छौँ। Then only हामी कन्टेन्टभित्र प्रवेश गर्छौँ, किनकि हामी आफ्नो बिजनेसको बिलिफ सिस्टममा यदि काम गरेनौँ भने यो 33 डेजको जर्नीमा, त्यसमा एक दिन दुई दिन प्लसै होला, 35 डेज जाला, 36 डेज जाला, त्यो सेकेन्ड्री कुरा हो। तर यस जर्नीमा हामी जति महत्त्वपूर्ण कुराहरूलाई ग्रहण गर्नेवाला छौँ, बुझ्नेवाला छौँ, त्यो फ्रेमवर्क लिनेवाला छौँ, त्यो सबैको लागि सबभन्दा पहिलो काम हामीलाई हाम्रो बिजनेस बिलिफ सिस्टमको लागि हामी एकपटक आफैले अडिट गर्ने, चेन्ज गर्ने कुरामा जानु छ। मेरो बिजनेस बिलिफ सिस्टम मेरो छोराछोरीमा ट्रान्सफर हुन्छ, मेरो बिजनेस माइन्डसेट मेरो आउने 7 पुस्तामा ट्रान्सफर हुन्छ, मेरो प्यारेन्ट्सको बिजनेस प्रतिको बिलिफ ममा ट्रान्सफर भएको छ र त्यो बिलिफलाई ब्रेक गर्नमा हामीलाई 10 साल 15 साल लागिहाल्छ। कुनै एउटा बिजनेससँग रिलेटेड डिसिजन गर्नको लागि कुनै व्यक्तिलाई जीवनको 5 वर्ष 10 वर्ष लागिहाल्छ। जुन काम एक सेकेन्डमा हुन सक्थ्यो, एक मिनटभित्र हुन सक्थ्यो, त्यो डिसिजन लिने कुराको लागि वर्षौँ बितिहाल्छ। त्यो यति लामो समय किन लाग्छ त? बिजनेसको बिलिफ सिस्टमको कारणले। किनकि जुन लेभलको बिलिफ क्रिएट हुन्छ त्यसै लेभलको बिहेभियर हुन्छ र त्यसै बिहेभियरको आधारमा हाम्रो लाइफमा रिजल्ट क्रिएट हुँदै जान्छ। त सबभन्दा पहिलो काम के गर्नु छ? बिजनेसलाई लिएर जति पनि हामीसँग लिमिटिङ नेगेटिभ धारणा र मान्यता छ कि बिजनेस धेरै रिस्की कुरा हो, बिजनेस सबैबाट सम्भव छैन, बिजनेसमा सफलता प्राप्त गर्नु यो हरेक व्यक्तिको बसको कुरा छैन, बिजनेससँग रिलेटेड तपाईँको माइन्डमा जति पनि कमजोर धारणा, कमजोर विचार, नेगेटिभ बिलिफहरू छ, त्यसको तपाईँले लिस्ट आउट गर्नु छ र त्यो लिस्ट आउट गरेर त्यसलाई ब्रेक डाउन गर्नु छ। पहिला त्यसलाई लिस्ट आउट गर्नु छ र त्यसलाई हामीलाई ब्रेक गर्नु छ। बिजनेससँग रिलेटेड पास्टको हरेक कमजोर मेमोरी, अब पास्टको राम्रो पनि मेमोरी हुन सक्छ, त राम्रो कुरालाई, राम्रो बिलिफलाई हामीलाई ब्रेकडाउन गर्नु छैन। त हामीले आज एकान्तमा बसेर यो हेर्नु छ कि मैले बिजनेसलाई लिएर मेरो प्यारेन्टबाट, मेरो साथी सर्कलबाट बढीभन्दा बढी नेगेटिभ कुरा सुनेको छु कि बढीभन्दा बढी पोजिटिभ कुरा सुनेको छु। यदि हाम्रो सर्कलमा बिजनेसलाई लिएर बढीभन्दा बढी वा बिजनेसलाई लिएर जुन विचार हाम्रो मनमा छ, मानौ तपाईँ बिजनेसको बारेमा पोजिटिभ सुन्नुभएको छ, तर बिजनेस ग्रोथको बारेमा मानौ हाम्रो मानसिकता नेगेटिभ छ कि होइन, बिजनेस जुन छ त्यो एक लेभलसम्म त बढाउन सकिन्छ र त्यसपछि बिजनेसलाई बढाउन सम्भव छैन। यो मोटिभेसनमा मात्रै, ट्रेनिङमा मात्रै गर्ने कुरा हो। बिजनेसलाई नर्मली यो लेभलभन्दा माथि लान सकिँदैन। के यो मान्यता हाम्रो माइन्डमा छ? के यो धारणा मैले क्यारी गरेको छु? यो बिलिफ मेरो कहीँ डाइरेक्टली इन्डाइरेक्टली बनेको छ? किनकि जुन बिलिफ हाम्रो डेभलप हुन्छ नि, त्यसले हाम्रो एउटा चारैतिर सर्कल क्रिएट गरिदिन्छ र त्यसै लेभलमा म र मेरो बिजनेस लामो समयसम्म रहन्छ। मलाई मेरो बिजनेसको दायरालाई बढाउनु छ भने मलाई मेरो बिजनेसको बिलिफ सिस्टमलाई ब्रेक गर्नु छ।
यदि दायरा बढिरहेको छैन भने बिजनेससँग रिलेटेड बिलिफ सिस्टमलाई रिचेक गर्नु जरुरी छ। त बिजनेसलाई बचाउनु, बिजनेसलाई बचाउनु, बिजनेसलाई बलियो बनाउनु र बिजनेसलाई बढाउनु, यो हाम्रो बिजनेसको बिलिफ सिस्टममा निर्भर गर्छ। बचाउनु, जसलाई हामी कसैलाई हक गर्छौँ नि, हात यसरी गर्नुहोस्, हक गर्ने स्टाइलमा बचाउनु। सबैजना हात यसरी गर्नुहोस्, मान्नु तपाईँ कसैलाई हक गर्दै हुनुहुन्छ, बचाउनु। त्यसपछि बलियो बनाउनु, दुवै हात यसरी बलियो बनाउनु, वन्डरफुल। र बढाउनु, बिहानै बिहानै फुल शाहरुख खान स्टाइलमा दुवै हात खोलिदिनुहोस्, बढाउनु हो। यसको लागि business belief system, business belief system. अब यो बिजनेसको बिलिफ सिस्टमको लागि यसको तीनवटा मेजर पारामिटर छ। माइन्डको तीनवटा लेयर छ, जुन सामान्य कुरा छ। बिजनेसको बिलिफ सिस्टम मानौ नोइङली अननोइङली, जानेर र अन्जानमा कुनै पनि त्यस्तो कमजोर नेगेटिभ बिजनेसलाई लिएर मेरो बिलिफ बनेको छ, जुन जसलाई मैले बनाएको छुइनँ, मेरो कुनै पनि पास्ट मेमोरी एक्टिभिटीको कारणले बनेको छ भने यसको लागि हामी यो तीनवटा फ्रेममा अलिकति अवेर हुन्छौँ। पहिलो छ मेन्टल कनेक्सन, मेन्टल रिफरेन्स, जसलाई हामी एसोसिएसन भन्छौँ, सङ्गत भन्छौँ, सर्कल भन्छौँ, जसले हाम्रो इन्भाइरोमेन्टलाई इन्फ्लुएन्स गर्छ। त बिजनेसलाई बचाउने, बलियो बनाउने र बढाउने यो यात्रामा हामी अगाडि बढिसकेको छौँ। बचाउने, बलियो बनाउने र बढाउने, त्यसको लागि पहिलो कुरा बिजनेसको बिलिफ सिस्टममा काम गर्दै गर्दा हामीले हाम्रो मेन्टल रिफरेन्स लिनु छ, माइन्डलाई रिफरेन्स दिनु छ, माइन्डलाई कनेक्सन दिनु छ, माइन्डलाई बिजनेस बचाउने, बिजनेस बलियो बनाउने र बिजनेस बढाउने व्यक्तिको 5वटा, 10वटा, 15वटा नाम यसलाई सम्झाउनु छ कि my dear mind, हेर यो मान्छेले डुबेको पनि बिजनेसलाई बचाएको छ, त्यसलाई बलियो बनाएको छ र मात्रै बचाएको र बलियो बनाएको छैन, बढाएको पनि छ र कहिलेकाहीँ बढाएको छैन, रेगुलर ग्रोथ भइरहेको छ। यो सम्भव छ। त मेन्टल कनेक्सन, मेन्टल रिफरेन्स जसलाई हामी एसोसिएसन भन्छौँ, र त्यसपछि दोस्रो फ्याक्टर हुन्छ मेन्टल पर्सेप्सन। जबसम्म यो दुईटा कुरा बलियो हुँदैन तबसम्म हामी new and powerful action, massive action, consistent action र कम्पिटिटरभन्दा फरक थट प्याटर्न र कम्पिटिटरभन्दा फरक एक्सन्स हाम्रो अटो पाइलट मोडमा आउँदैन, अटो पाइलट मोडमा आउँदैन। बिलिफ सिस्टमलाई चेन्ज गर्नको लागि बिजनेससँग बिलिफ सिस्टम, कमजोर बिलिफ सिस्टमलाई हटाएर स्ट्रङ बिलिफ सिस्टमलाई राख्नको लागि पहिलो जरो, फर्स्ट रुट भनेको एसोसिएसन हो, सङ्गत हो। कस्तो व्यक्तिको कुरालाई म बढीभन्दा बढी सुन्दैछु, कस्तो व्यक्तिलाई म मेरो माइन्डलाई रिफरेन्स दिएको छु, मेरो माइन्डमा रिफरेन्स क्लियर छ कि छैन। जब म बिजनेस भनेर भन्छु त 10-15वटा नाम, 5-10वटा नाम त्यस्तो व्यक्तिको जसले बिजनेसलाई बचाएको छ, बिजनेसलाई बलियो बनाएको छ, बिजनेसलाई बढाएको छ, एकदमै क्लियर फर्ममा त्यो नाम मेरो माइन्डले हेर्न सकिरहेको छ कि छैन। म जुन इन्भाइरोमेन्टमा बसेको छु त्यो इन्भाइरोमेन्टमा बिजनेसप्रति पोजिटिभ कुरा गर्ने व्यक्तिहरूको सम्पर्कमा म बढी छु कि छुइनँ, या बिजनेसको बारेमा कमजोर धारणा राख्ने, बिजनेसको बारेमा कमजोर माइन्डसेट राख्ने, अथवा मेरो जति पनि सर्कल छ त्यसमा म मात्रै बिजनेस गर्नेवाला छु, बाद बाँकी सबै जब गर्नेवाला सर्कल छन्, अथवा बिजनेसलाई त्यति मन नपराउनेवाला सर्कल छ भने त्यो सर्कलको कारणले, त्यो एसोसिएसनको कारणले तपाईँ बिजनेसमा राम्रो गरे तापनि यदि सर्कल तपाईँको बिजनेस नगर्ने व्यक्तिहरूको साथमा बढी छ भने हाम्रो बिजनेसको स्पिडलाई घटाइदिन्छ, 100% घटाइदिन्छ। हाम्रो मेन्टल एसोसिएसन, यदि हामी बिजनेस सक्सेस ब्लू प्रिन्टको फ्रेममा बलियो तरिकाले अगाडि बढ्न चाहन्छौँ, यो गोल्डेन स्टेटमेन्ट हो। म यदि बिजनेस गर्दैछु तर पसल पछि, काउन्टर पछि मेरो मेन्टल एसोसिएसन, मानसिक रूपमा म कस्तो व्यक्तिको बीचमा धेरै बढी इन्भल्भ हुन्छु फ्यामिली बाहेक। अब त्यसमा यदि मलाई रिलेटिभको पनि सङ्ख्या माइनस गर्नुपर्छ भने गर्नु, सर्ट आउट गर्नुहोस्, जरुरी छैन। जुन रिलेसनले, जुन रिलेटिभले बिजनेसप्रति नेगेटिभ धारणा राखेको छ, अब कहिलेकाहीँ एउटा सम्बन्धलाई ब्यालेन्स गर्नको लागि हाई हेलो बेग्लै कुरा हो, तर जीवनको त्यो सबभन्दा मूल कुरा होइन। र त्यो हाम्रो मेन्टल एसोसिएसन प्रति हामीलाई एकपटक अवेर हुनु जरुरी छ। र त्यसमा हामीलाई बढीभन्दा बढी बिजनेसप्रति पोजिटिभ धारणा राख्ने व्यक्तिहरूलाई सुन्नु छ, सम्पर्कमा जानु, जसलाई हामीलाई आफ्नो माइन्डको रिफरेन्स पोइन्ट बनाउनु छ। कम्तीमा तपाईँको रुममा, तपाईँको कोठामा, तपाईँको एरियामा बिजनेस बचाउने, बिजनेस बलियो बनाउने र बिजनेस बढाउने 10-15वटा नाम जुन नेपालमा छ, जुन छेउछाउको कन्ट्रीमा छ, चाइनामा छ, इन्डियामा छ, जसलाई तपाईँ मजाले इक्जाम्पलको रूपमा बुझ्न सक्नुहुन्छ, तपाईँको सहरमा हुन सक्छ, एकदम क्रिस्टल क्लियर फर्ममा माइन्डलाई त्यो रिफरेन्स पोइन्ट दिनु छ। किनकि फर्स्ट बिजनेसको बिलिफ सिस्टमलाई बलियो बनाउनु को मूल आधार भनेको association, mental connection, mental reference. दोस्रो छ मेन्टल पर्सेप्सन। अब रिफरेन्स यदि हाम्रो क्लियर भइसकेको छ भने त्यसपछि बिजनेसमा जति पनि इभेन्टहरू हुन्छ, जति पनि इन्सिडेन्टहरू हुन्छ, त्यसको मेरो माइन्डले एक्सप्लेनेसन कसरी गर्छ, त्यसको मिनिङ कसरी लगाउँछ, त्यसको पर्सेप्सन के छ। किनकि एनएलपी को बिलिफ सिस्टममा पावरफुल स्टेटमेन्ट छ कि कुनै पनि इभेन्टमा पावर हुँदैन, त्यस इभेन्टको हामी मिनिङ के लगाउँछौँ त्यो मिनिङमा पावर हुन्छ, पावर मिनिङमा हुन्छ। त्यो इन्टरप्रिटेसन जुन छ हामीलाई त्यो कमजोर बिजनेस माइन्डसेटवाला इन्टरप्रिटेसनको बानी हटाउनु छ। स्ट्रङ बिजनेस माइन्डसेट, स्ट्रङ बिजनेसको बिलिफ सिस्टमवाला इन्टरप्रिटेसनबाट हामीलाई हाम्रो माइन्डलाई प्रोग्राम गर्नु छ, प्रिपेयर गर्नु छ। इच एन्ड एभ्री डे हाम्रो इन्टरप्रिटेसनप्रति हामीले अवेर हुनु छ कि मेरो माइन्डले मेरो सराउन्डिङमा, मेरो बिजनेसको छेउछाउमा जति पनि, मेरो बिजनेसभित्र, मेरो बिजनेस बाहिर, बिजनेससँग रिलेटेड जति पनि इन्सिडेन्ट, घटनाहरू भइरहेको छ, त्यसको बारेमा मेरो माइन्डले अर्थ के लगाइरहेको छ, इन्टरप्रिटेसन के गर्दैछ मेरो दिमागले, मेरो मनले, मेरो माइन्डले, म भित्रको चित्तले, म भित्रको मान्छेले इभेन्टको अर्थ के दिँदैछ, यो सबभन्दा मेजर कुरा हो। किनकि इन्टरप्रिटेसन हाम्रो राम्रो भयो भने कहिलेकाहीँ एक नम्बरको जुन पोइन्ट छ नि, मेन्टल रिफरेन्स, मेन्टल कनेक्सन, मानौ तपाईँको मेन्टल रिफरेन्समा मान्छे भेटिरहेको छैन, तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ बिजनेसको बारेमा राम्रो भन्ने मान्छे कम छ, तपाईँको सर्कलमा बिजनेसको बारेमा नेगेटिभ भन्ने मान्छे बढी छ र तपाईँ त्यो सर्कल चेन्ज गर्न सक्नुहुन्न। त यो दुई नम्बरको पोइन्टले हाम्रो जानलाई बचाउँछ। दुई नम्बरको पोइन्ट इन्टरप्रिटेसनले हाम्रो छेउछाउमा मान्छे नेगेटिभ भए तापनि मैले मेरो भित्रको मान्छेलाई, मैले मेरो भित्रको मनलाई, आत्मालाई कुन मिनिङ दिइरहेको छु, इन्टरप्रिटेसन मेरो हातको कुरा छ। म बिजनेसको कुनै पनि कुराले सोच्दै गर्दा, बिजनेसको बारेमा कुनै कुराले महसुस गर्दै गर्दा म त्यसलाई भित्रबाट के व्याख्या गर्दैछु, म त्यसको डेफिनेसन के दिँदैछु, म त्यसको कस्तो अर्थ लगाउँदैछु, त्यो मेरो हातमा मात्रै छ, मेरो साइडमा बस्ने सर्कलको हातमा छैन। सर्कललाई चेन्ज गर्नु पहिलो लेयर भयो। यदि त्यसलाई हामी चेन्ज गर्न सकिरहेको छैनौँ त हामीलाई यो सेकेन्ड अप्सनले हाम्रो माइन्डमा जुन इन्टरप्रिटेसन क्रिएट हुन्छ यसप्रति हाम्रो अवेरनेस, सजगता सबभन्दा बढी जरुरी छ। बिजनेसलाई लिएर, बिजनेसको मानसिकतालाई लिएर म कस्तो कहानी आफूभित्र बनाउँदैछु, बिजनेसको हरेक इभेन्ट, हरेक इन्सिडेन्टलाई लिएर म कस्तो मिनिङ क्रिएट गर्दैछु, यो सबभन्दा मेजर कुरा हुन्छ। एउटै सिचुएसनमा इक्जाम्पल मान्नुहोस् कि दुईवटा बिजनेसम्यान छ, सेम सिचुएसनमा, सेम सर्कमस्टान्सेसमा, सेम मार्केटमा, सेम इन्भाइरोमेन्टमा दुईवटा बिजनेस अनर छ। एउटा बिजनेस अनरले के मिनिङ गर्छ, यदि मानौ सेल्स घट्यो, सेल्स वात्तै घट्यो, कहीँबाट पनि सेल्स छैन, एकदमै 50% सेल्स डाउन भयो, त एउटा बिजनेस अनरले के भन्दैछ कि बिजनेस चौपट भयो, अब त बिजनेस गर्ने अवस्था छैन, बिजनेस is dying, व्यवसाय मर्यो, अब के हुन्छ यहाँ व्यापार गरेर। अर्को बिजनेसम्यानले के भन्दैछ कि मार्केट चेन्ज भइहाल्यो, केही नयाँ कुरा फास्ट मैले एडप्ट गर्नुपर्छ। It's all about business mindset. या त मलाई केही आफूमा चेन्ज गर्नु छ, या त मेरो स्ट्राटेजीमा चेन्ज गर्नु छ, या मलाई कुनै प्रोडक्टमा चेन्ज गर्नु छ, कुनै न कुनै कुरा चेन्ज गर्नु छ, किनकि मार्केट चेन्ज भइरहेको छ। त एउटा बिजनेस अनरले सेल्स घट्दा व्यवसाय गर्ने अब अवस्था छैन, यो थट प्रोसेस बिल्डअप हुन्छ। अर्को बिजनेसम्यान त्यसै देशमा बसेर कि यदि बिजनेसमा सेल्स पुरै ड्यामेज भइरहेको छ भने चेन्जको जरुरी छ, कुनै न कुनै चेन्ज चाहिएको छ, कि अहिले अब चेन्जको फ्रिक्वेन्सी आइसकेको छ, मार्केटलाई फरक परिवर्तन चाहिएको छ, त्यसको लागि मलाई तयार हुनु छ। यो बिलिफको कुरा हो, यो माइन्डसेटको कुरा हो। एउटा बिजनेस अनरले भन्छ कि मेरो टिमले, मेरो स्टाफले कुनै मिस्टेक गर्यो भने स्टाफ भनेको, टिम भनेको कुनै कामकै मान्छे हुँदैन, पिपल are useless. अर्को बिजनेस अनरले भन्दैछ कि होइन, मलाई कुनै सिस्टममा चेन्ज गर्नु छ, सिस्टममा इम्प्रुभमेन्ट ल्याउनु छ, मलाई सिस्टम बनाउनु छ, समस्या स्टाफमा छैन, समस्या मेरो सिस्टममा छ। कम्पिटिटर मार्केटमा बढ्दै जान्छ भने अब बिजनेस गर्न गाह्रो छ, अब सर्भाइभ गर्न गाह्रो, अब टिक्न गाह्रो छ। एउटा बिजनेस अनरको माइन्डसेटले भन्छ भने त्यही मार्केटमा अर्को बिजनेस अनरको माइन्डसेटले भन्छ कि कम्पिटिटर बढ्दैछ भने मलाई अब नयाँ नयाँ कुरा सिक्नु छ, कम्पिटिटरबाट पनि मेरो लर्निङ अपर्च्युनिटी बढ्छ र मलाई कम्पिटिसनको लागि तयारी हुनु छ। यो कुरा अलरेडी तपाईँको माइन्डमा होला छ, तर it's all about business belief. हामी बिजनेसलाई लिएर बिलिफ सिस्टममा कुन लेभलमा काम गर्दैछौँ, किनकि जति स्ट्रङ हाम्रो यो दुईवटा जुन मेजर पोइन्ट छ नि, यो हाम्रो सबकन्सियस माइन्डको संसारलाई मेन्टल कनेक्सन, मेन्टल रेफरेन्स र मेन्टल पर्सेप्सन, मेन्टल कनेक्सन सङ्गत एसोसिएसन, मेन्टल पर्सेप्सन माइन्डको इन्टरप्रिटेसन, माइन्डले कुन अर्थ लगाउँछ कुनै पनि कुराले लिएर, यो दुईवटामा हामीलाई एकदमै अवेर हुनु जरुरी छ। यो दुईवटामा जति स्ट्रङली हामी अवेर हुन्छौँ, यसप्रति जति बढी हामी सजग हुन्छौँ, then मात्रै हामी अरूभन्दा नयाँ र पावरफुल, कन्सिस्टेन्ट, म्यासिभ एक्सनलाई एक्जिक्युट गर्न सक्छौँ। इन्टरप्रिटेसन सबभन्दा मेजर कुरा हो कि बिजनेसको हरेक, किनकि तपाईँ आफ्नो पसलमा बस्दै गर्दा, आफ्नो अफिसमा बस्दै गर्दा, तपाईँ आफ्नो कामलाई अगाडि बढाउँदै गर्दा त्यससँग रिलेटेड इन्सिडेन्टहरू, घटनाहरू प्रत्येक दिन विभिन्न इन्सिडेन्ट क्रिएट भइरहन्छ र प्रत्येक इन्सिडेन्टलाई माइन्डले के गर्छ, एउटा मिनिङ दिन्छ। त तपाईँले अवेर हुनु छ कि मेरो माइन्डले मेरो बिजनेसभित्र जुन इन्सिडेन्टहरू क्रिएट हुँदैछ त्यसमा मेरो माइन्डले कस्तो मिनिङ सेट गर्दैछ। यो मिनिङ ग्रोथवाला मिनिङ हो कि मलाई कमजोर गराउनेवाला मिनिङ हो। सेल्स घट्दैछ त मेरो माइन्डले के भन्दैछ कि अब नेपालमा बिजनेस गर्न गाह्रो छ अथवा अब यो बजारमा बिजनेस गर्न गाह्रो छ। यसको मतलब मेरो माइन्डले मलाई कमजोर इन्टरप्रिटेसन दिँदैछ, मेरो इन्टरप्रिटेसन गर्ने प्याटर्न विक छ कि मेरो माइन्डले यो भन्दैछ कि सेल्स घट्दैछ भने परिवर्तन चाहियो, चेन्ज गर्नुपर्छ, मलाई फास्ट चेन्ज हुनुपर्छ, मार्केटको चेन्जलाई मलाई बुझ्नु छ। समस्या ममा छैन, समस्या मैले चेन्जलाई समात्न नसकेकोमा छ। इन्टरप्रिटेसन म मेरो माइन्डलाई के दिँदैछु, त्यस अनुसार मात्रै जुन छ नि, हामी जुन बिजनेस माइन्डसेटको कुरा गर्दैछौँ, स्ट्रङ बिजनेस माइन्डसेटको कुरा गर्दैछौँ, त्यो पावरफुल हुन्छ, त्यो बलियो हुन्छ। Then third part आउँछ न्यू एन्ड पावरफुल एक्सन। जुन action business growth, business success, बिजनेसलाई बढाउने सँग अलाइन हुन्छ, त्यो नयाँ र पावरफुल एक्सन हामीलाई चाहिन्छ। र यो एक्सन कहाँबाट आउँछ? हामीलाई अरूबाट डिफरेन्ट, अरूबाट बेटर, अरूबाट अपग्रेडेड आइडिया, क्रिएटिभिटी, एक्सन हाम्रो बिहेभियरमा आउनको लागि जुन पहिलाको दुईवटा पोइन्ट हामीले कुरा गर्यौँ, मेन्टल रिफरेन्स र मेन्टल इन्टरप्रिटेसन, यो दुईटा जति राम्रो तरिकाले हामी फिल्टर्ड गर्दै जान्छौँ, यो दुईटामा जति राम्रो तरिकाले हामी अवेर हुँदै जान्छौँ, त हामी अरू कम्पिटिटरभन्दा अथवा हामी हिजोको म भन्दा आजको म डिफरेन्ट म हुन्छ, हिजोको म भन्दा आजको म बेटर मे हुन्छ, हिजोको म भन्दा आजको म अपग्रेडेड म हुन्छ। त एसोसिएसन र इन्टरप्रिटेसन, माइन्डको रिफरेन्स पोइन्ट एसोसिएसन र माइन्डले कुनै पनि इन्सिडेन्टको अर्थ कस्तो लगाउँछ इन्टरप्रिटेसन, यो दुवैलाई यदि हामीले पोजिटिभ बनाउँदै गयौँ भने अटोमेटिकली एक्सनमा चेन्ज आउँछ, अटोमेटिकली डिसिजन बेटर हुँदै जान्छ, अटोमेटिकली पावरफुल म्यासिभ एक्सन, ठुलो ठुलो एक्सन लिँदा पनि कुनै पनि प्रकारको हामीले स्ट्रेस फिल हुँदैन। It's all about mindset, business mindset. त नयाँ एक्सन नयाँ बिलिफबाट क्रिएट हुन्छ, क्रिएटिभिटी बिलिफ चेन्ज भएर हुन्छ। यदि मसँग बिलिफ पुरानो छ, म बिलिफ चेन्ज गर्नको लागि प्रिपेयर हुँदिनँ, त एक्सनमा धेरै ठुलो परिवर्तन आउँदैन, चाहे ट्रेनिङ जति हामी लिइहालौँ, स्ट्राटेजी हामी जति बुझिहालौँ, किताब हामी जति पढिहालौँ, एक्सनमा चेन्ज, एक्सनमा मात्रै बिलिफ चेन्जले चेन्ज आउँछ। र बिलिफ चेन्जको लागि हाम्रो दुईवटा मेन्टल रिफरेन्स, मेन्टल एसोसिएसन र मेन्टल इन्टरप्रिटेसन, माइन्डको रिफरेन्स पोइन्ट को को छ, कस्तो व्यक्ति छ, र माइन्डले प्रत्येक इन्सिडेन्टको अर्थ के लगाउँछ, यो दुईटा जति बलियो र पावरफुल हुँदै जान्छ, हाम्रो एक्सन त्यति पावरफुल हुँदै जान्छ। जुन कुरा म सत्य मान्छु, जुन कुरालाई म सत्य मान्छु, भलै त्यो कुरा संसारमा सत्य नहोस्, तर म यदि सत्य मान्न थालेको छु आफ्नो डिप लेभलबाट, अवचेतन मनको गहराईबाट, इमेजिनेसन गरेर, भिजुअलाइजेसन गरेर, परिकल्पना गरेर, इमोसन्सको साथ, पुरै भावको साथ, फिलिङ्सको साथ, जति बढीमा त्यस कुरालाई महसुस गर्छु कि यो सत्य हो, त त्यस्तो सत्य हाम्रो लागि बन्न सुरु हुन्छ। भलै छेउछाउमा त्यस्तो सत्य नहोस्, त्यस्तो इक्जाम्पल तपाईँ हाम्रो सराउन्डिङमा छैन, तर म आफूलाई कुन फर्ममा हेर्दैछु, म आफूभित्र कस्तो इमोसन्सको साथ, कस्तो बिलिफको साथ, कस्तो विश्वासको साथ आफ्नो बारेमा एउटा धारणा बनाउँदैछु, त्यस प्रकारको एक्सन पनि कन्टिन्यू हुन सुरु भइहाल्छ। सो बिजनेस माइन्डसेट बिजनेसको बिलिफ सिस्टमबाट ट्रिगर हुन्छ। त तपाईँ हामीलाई बिजनेससँग रिलेटेड बिजनेसलाई बचाउने, बिजनेसलाई बलियो बनाउने र बिजनेसलाई बढाउने यस्तो व्यक्तिहरूको नयाँ एसोसिएसन माइन्डलाई दिनु छ। बचाउने, बलियो बनाउने र बढाउने सँग रिलेटेड न्यू इन्टरप्रिटेसन दिनु छ। र न्यू एसोसिएसन र न्यू इन्टरप्रिटेसन जब हाम्रो माइन्डले फटाफट फटाफट हेर्न थाल्छ, बढी मात्रामा त्यो डेटा कलेक्ट भइहाल्छ, त एक्सनको लागि सोच्नु पर्दैन, बाई डिफल्ट स्टार्ट भइहाल्छ। त फर्स्ट काम जुन छ 10 देखि 15वटा आँखा बन्द गर्ने बित्तिकै, बिजनेस शब्द मैले भन्ने बित्तिकै, व्यवसाय सुन्ने बित्तिकै तपाईँको आँखाको अगाडि 10 देखि 15वटा नाम जुन व्यक्तिले बिजनेसलाई बचाएको छ, जुन व्यक्तिले बिजनेसलाई बलियो बनाएको छ र जुन व्यक्तिले बिजनेसलाई बढाएको छ, त्यो सर मुभी हेरे जस्तै, तपाईँलाई कुनै मन परेको इन्सिडेन्ट क्लिक भएको जस्तै त्यो क्लियरली आँखाको अगाडि आउनु पर्यो। र बिजनेससँग रिलेटेड हरेक इन्सिडेन्टलाई एम्पावरिङ मिनिङ दिने, इन्टरप्रिटेसन गर्ने ह्याबिट हामीले डेभलप गर्नु छ। बिजनेसमा कुनै पनि च्यालेन्जेस आउँदा त्यसको जुन अर्थ हामी लगाउँछौँ त्यो नेगेटिभ अर्थ लगाउँदैनौँ, इम्प्रुभमेन्टको अर्थ लगाउँछौँ, लर्निङको अर्थ लगाउँछौँ, करेक्सनको अर्थ लगाउँछौँ। पहिला यो दुईटा ह्याबिट्समा हामीलाई कमिटेड हुनु छ। हामी कमिटेड छौँ भने दुवै हातलाई मजाले मुभमेन्ट गर्छौँ यसरी कि यस हामी कमिटेड छौँ। बिहान बिहानको समय छ है, यो दुवै हात यसरी मुभमेन्ट हुनुको मतलब कमिटमेन्ट लेभल तपाईँको हाई छ। राजन रोकाजी खोइ तपाईँको हात खोइ कमिटमेन्ट भइरहेको छ, पर्फेक्ट। बडीलाई इन्भल्भ गर्नु छ। जुन कुरा बोल्ने बेलामा तपाईँको बडी इन्भल्भ हुन्छ, माइन्डले त्यस कुरालाई बढी सत्य मान्छ। यो साइन्सलाई बुझ्नुहोस्। जस्तै मानौ तपाईँ चुपचाप यसरी कुर्सीमा बसेर यो ह्यान्ड मुभमेन्ट नगरेर पनि तपाईँ इसारा इसारामा भन्न सक्नुहुन्छ, हो सर मैले मानिसकेँ, त मनले त्यसलाई धेरै ठाउँ दिँदैन। तर जुन कुरामा तपाईँको बडी इङ्गेज हुन्छ, इन्भल्भ हुन्छ, त्यसलाई माइन्डले बढी स्पेस दिन्छ। त्यसकारण बेला बखत तपाईँको शरीरलाई म मुभमेन्ट गराइरहन्छु। बिहानको समय चाहिँ फाइदा पनि हुन्छ। ठिक छ, यसलाई तपाईँले धेरै पटक सोच्नु छ। बिजनेस अनर र बिजनेस माइन्डसेट र स्ट्रङ बिजनेस माइन्डसेट बनाउने कुरामा यो दुईवटा जुन छ नि बिलिफ, यसमा यो एक दुई दिन काम गरेर 10-15 दिन काम गरेर हुँदै हुँदैन। यसमा तपाईँले कन्टिन्यू काम गर्नु छ, कन्टिन्यू। अब हामी बिजनेस माइन्डसेट र बिजनेसको बिलिफ सिस्टमलाई यदि पहिलो फेजमा राखेर बुझ्यो भने अब यो जुन होल जर्नी छ नि, यो होल जर्नी, यो पुरै यात्रा 33 डेजको बिजनेस सक्सेस ब्लू प्रिन्टको जर्नी, यो सोलोप्रेनरसिप टु एन्टरप्रेनरसिपको जर्नी हो। अब यहाँ एन्टरप्रेनरसिपको मतलब तपाईँ कुनै इन्डस्ट्री अथवा त्यो म्यानुफ्याक्चरिङको पार्टबाट होइन, हामी उद्यमशीलता, उद्यमी र उद्यमीको मानसिकताको कुरा गर्छौँ र कुनै पनि एन्टरप्रेनरसिप सोलोप्रेनरसिपबाटै सुरुवात हुन्छ, जसले हामी solopreneur mindset to entrepreneur माइन्डसेटको रूपमा पनि भन्न सक्छौँ। मतलब कुनै पनि व्यापारको बारेमा पहिला कोही एकजनाले सोच्छ अथवा कोही एकजनाले सुरुवात गर्छ।
यदि तपाईँ बिजनेस फ्यामिलीसँग हुनुहुन्छ भने त मानौ तपाईँको फादरले व्यापार सुरुवात गर्नुभयो, त्यति बेला बिजनेसको मालिक पनि तपाईँको फादर नै हुनुहुन्थ्यो, बिजनेसको स्टाफ पनि उहाँ नै हुनुहुन्थ्यो, सबै काम उहाँले नै गर्नुहुन्थ्यो। त जुन सबै काम उहाँ सुरु गर्नुभयो, एकजनाले जुन इनिसिएसन लिएर सुरु गर्छ सोलोप्रेनर, र त्यसलाई बचाउने, बलियो बनाउने, बढाउने एन्टरप्रेनर, सुरुवात गर्ने सोलोप्रेनर, तर सुरुवात पछि बचाउने, बलियो बनाउने, बढाउने एन्टरप्रेनर। यो दुईटा वर्डमा अझै तपाईँले डिटेलमा जानु छ, किनकि सोलोप्रेनर माइन्डसेटबाट एन्टरप्रेनर माइन्डसेटमा जानको लागि दुई चारवटा अझै पनि बेसिक पोइन्टमा हाम्रो मानसिकतामा, हाम्रो मेन्टल फ्रेममा क्ल्यारिटी चाहियो। त सोलोप्रेनर मतलब एकजनाले व्यवसाय सुरुवात गर्यो, त तपाईँको बुझाइमा सोलोप्रेनर र एन्टरप्रेनरमा के डिफरेन्ट होला? प्रकाश दाहालजी, प्रकाश दाहालजीले बोल्दै हुनुहुन्छ, उहाँको आन्सरलाई हामी सुन्छौँ। प्रकाश दाहालजी मलाई सुन्दै हुनुहुन्छ? अनम्युट गर्नुहोस्। सोलोप्रेनर र एन्टरप्रेनरमा तपाईँको बुझाइमा, विचारमा भिन्नता के छ? सायद प्रकाश दाहालजीले मेरो आवाज सुन्नुभएको छैन वा उहाँको डिभाइसमा कुनै इस्यु होला, केही छैन। यसो तपाईँको माइन्डलाई यस क्वेसनसँग अलिकति क्लोजली रिलेट गर्नको लागि सन्दीप ढकालजी।
हजुर गुरु नमस्कार।
नमस्कार। सोलोप्रेनर भनेको तपाईँ के बुझ्नुहुन्छ र एन्टरप्रेनर भनेको तपाईँ के बुझ्नुहुन्छ?
सोलो भनेको लङ टर्मको लागि सोच्नेलाई सोलो इन्टरप्रेनर भन्छ कि। सोलो भनेको लङ टर्मको लागि बिस्तारै।
होइन, त्यो स्लो होइन, त्यो SLOW slow होइन, SOLO solo, solo एक्लो, एक्लो, सोलोप्रेनर।
एक्लो भनेको चाहिँ
ओके ओके, ठिक छ, it's okay.
Okay.
Devendra सञ्जेलजी, यहाँ जुन तपाईँ हेर्दै हुनुहुन्छ स्लाइडमा हेरिहाल्नुहोस्, सोलोप्रेनर टु एन्टरप्रेनर।
भन्नुभयो गुरुजी। सोलो भन्ने जस्तो हाम्रो बिजनेसलाई सुरुवात गर्ने हो, अनि त्यो सुरुवात गरिसके अब त्यो बिजनेसलाई चाहिँ लङ टर्मको लागि बचाउनको लागि के गर्ने भन्दा एउटा एन्टरप्रेनरसिप चाहियो। एन्टरप्रेनरसिप भन्दा त्यो बिजनेसलाई चाहिँ कसरी हामीले अगाडि बढाउन सकिन्छ, त्यो एउटा माइन्डसेट हुनु। सुरुवात गर्नु मात्रै होइन, जस्तो बिजनेस सुरुवात गरियो तर त्यसलाई चाहिँ ठुलो बनाउन, एक्सपान्ड गर्नको लागि चाहिँ एउटा एन्टरप्रेनरसिप माइन्डसेट चाहिन्छ। त्यही नै मैले बुझेँ गुरुदेव।
अनि ठिक छ, सबैजनाले मजाले राम्रो बुझ्नुभएको छ सोलोप्रेनरसिप र एन्टरप्रेनरसिप अथवा सोलोप्रेनर र एन्टरप्रेनर। किनकि हाम्रो जर्नी, तपाईँ हामी जुन देशमा छौँ, जुन सानो मार्केटमा छौँ, यो ठाउँमा 98% बिजनेस सोलोप्रेनरसिपबाट स्टार्ट हुन्छ। तर 98%मा 90% बिजनेस सोलोप्रेनरसिपमै रहिहाल्छ, त्यो बिजनेस एन्टरप्रेनरसिपमा जाँदैन। 5 to 10% मात्रै सोलोप्रेनरसिपबाट एन्टरप्रेनरसिपमा ट्रान्सफर हुन्छ। भन्नुको मतलब बिजनेस तपाईँ एक्लै सुरुवात गर्नु र बिजनेसमा तपाईँ हामी एक्लै काम गर्दैछौँ, त त्यो solopreneur. A solopreneur works alone, तर entrepreneur build a team, focus to build a system. र जब टिम र सिस्टममा हाम्रो फोकस सिफ्ट हुन थाल्छ त बढाउने कुरा जुन हामी गर्यौँ, बढाउने, त्यो बढाउने पार्ट बिस्तारै बिस्तारै बढ्छ, बढाउने पार्ट बिस्तारै बिस्तारै। कुनै पनि कामको सुरुवात पहिला सोलोप्रेनरबाटै हुन्छ। सोलोप्रेनरसिप केही गलत होइन, बेस हो, फाउन्डेसन हो, पहिलो पाइला। मानौ तपाईँ कुनै पब्लिक लिमिटेड कम्पनीको इक्जाम्पल दिनुहुन्छ कि होइन सर, यो त 100 जना मिलेर 10 करोड लगाएर सुरुवात गर्यो, यो सोलोप्रेनरसिप होइन। नो, त्यसमा पनि सोच्नेको एकजना मान्छे होला, त्यो 100 जनालाई भेला गर्नेको एकजना होला, कसैको माइन्डमा आइडिया आएको होला कि हामी यो प्रोजेक्ट गरौँ, अनि उसले दोस्रोलाई भनेको होला, दोस्रोलाई मन परेको होला, तेस्रोलाई भनेको होला, 3 जनाले मिटिङ गरेको होला, अनि 10 जम्मा भएको होला, 20 भएको होला, 100 बनेको होला। जर्नी जहिले पनि सोलोप्रेनरबाट स्टार्ट हुन्छ। यो सत्यलाई बुझ्नुहोस्। 100%मा 100% बिजनेसको प्रारम्भ सोलोप्रेनरसिपबाट हुन्छ, तर 100मा 10% मात्रै बिजनेस एन्टरप्रेनरसिपमा सिफ्ट हुन्छ, 90% बिजनेस सोलोप्रेनरसिपमै रहिहाल्छ, एकैजनाको फुल होल्डमा भइहाल्छ। ऊ छ बिजनेस छ, ऊ छैन बिजनेस छैन, सोलोप्रेनरसिप। त सो बिजनेस सक्सेस ब्लुप्रिन्टको हाम्रो प्राइम पर्पस के छ? थोरै थोरै मात्रामा भए तापनि हामीलाई सोलोप्रेनरसिपबाट एन्टरप्रेनरसिपमा सिफ्ट हुनु छ। यो मानसिकता हामीलाई डे वानमा क्ल्यारिटी, यसको स्पष्टता जरुरी छ। तपाईहरूमा पनि धेरैजना अलरेडी एन्टरप्रेनरसिपमा सिफ्ट भइसकेको मान्छे हुनुहुन्छ। तपाईँ यहाँ यस्तो धेरै हुनुहुन्छ जसले आफ्नो व्यापार सुरुवात गर्ने बेलामा एक्लै हुनुहुन्थ्यो, स्टाफको काम पनि तपाईँ एक्लै गर्दै हुनुहुन्थ्यो। आज तपाईँसँग दुईवटा स्टाफ छ, तपाईँ एन्टरप्रेनरसिपमा सिफ्ट भइसक्नु भएको छ। तर यसमा जति डिप हामी सोच्छौँ, डिप लेभलमा हामी यसको बारेमा फिल गर्छौँ, थिङ्क गर्छौँ, अझै हामी आफ्नो एन्टरप्रेनरसिप पार्टलाई बढाउँछौँ, अझै बढाउँछौँ। त एउटा सफल बिजनेसम्यानले बिजनेसलाई बलियो बनाउने, बढाउने चाहना राख्ने व्यक्तिले सोलोप्रेनरबाट एन्टरप्रेनरमा सिफ्ट हुने कुरालाई अलवेज प्रायोरिटीमा राख्नुपर्छ। र यो एक महिना, दुई महिना, एक सालमा यो भइहाल्ने कुरा छैन। यो कन्सिस्टेन्टली, रेगुलरली यसको बारेमा सोच्दै जाने, फिल गर्दै जाने, यसलाई प्राथमिकतामा राख्ने, then बिस्तारै बिस्तारै यो बिल्डअप हुन्छ, बिल्डअप हुन्छ। त बिजनेसलाई स्केल गर्नको लागि, ग्रो गर्नको लागि र लङ टर्म सक्सेसको लागि सोलोप्रेनरसिप होइन, एन्टरप्रेनरसिप चाहिन्छ। तर सोलोप्रेनरसिपलाई अलिकति अझै हामी डिटेलमा बुझ्ने प्रयास गर्छौँ भने सोलोप्रेनर अथवा सोलोप्रेनरसिप भन्नाले जहाँ अलमोस्ट सबै काम तपाईँ एक्लै गर्नुहुन्छ, जहाँ हरेक म्यानेजमेन्ट तपाईँ एक्लै हेर्नुहुन्छ, सेल्स पनि तपाईँबाट सुरु हुन्छ, तपाईँबाट इन्ड हुन्छ, मार्केटिङ पनि तपाईँबाट सुरु हुन्छ, तपाईँबाट इन्ड हुन्छ, फाइनेन्स पनि तपाईँ हेर्दै हेर्दै हुनुहुन्छ, कस्टमरको सबै कुरा पनि तपाईँ नै हेर्दै हुनुहुन्छ। इच एन्ड एभ्री एरियामा तपाईँ बाहेक अर्को कुनै मान्छे असाइन छैन, कहीँ पनि छैन। बिजनेसको सबै डिसिजन, 100% डिसिजन तपाईँ मात्रै लिँदै हुनुहुन्छ। त तपाईँ आफ्नो बिजनेसलाई कमजोर बनाउँदै हुनुहुन्छ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि तपाईँ बिजनेसको डिसिजन नलिनुहोस्, तर सबै डिसिजन तपाईँ नलिने। बिजनेसको सबै काम हामीले गर्नु हुँदैन त्यसो मैले भन्न खोजेको होइन, गर्नुपर्छ। तर ठुलो काम गर्नको लागि केही केही काम पहिला एउटा व्यक्तिले हायर गर्ने, केही काम बाँडेर दिने, भले तपाईँलाई घर लाने प्रफिट कम भइहालोस्, किनकि जबसम्म तपाईँ टिम चाहिन्छ भन्ने धारणालाई हामी टिम म्यानेजमेन्ट त्यस्तो धेरै कुरा गर्छौँ। एकजना बिजनेस अनरले जबसम्म माइन्डमा प्राथमिकता टिमको लागि राख्दैन, इम्प्लोइको लागि राख्दैन, स्टाफको लागि राख्दैन, त सबै काम उसले गर्नै पर्छ। स्टार्टिङमा तपाईँलाई घाटा फिल हुन्छ। जब तपाईँ एउटा स्टाफ हायर गर्नुहुन्छ र उसका स्यालेरी तपाईँ महिनामा तिर्नुहुन्छ, तपाईँलाई फिल हुन्छ यति काम त म मजाले जुन कुर्सीमा त्यो दिनभरमा बसेको हुन्छु त्यो काम मै गर्न सक्थेँ। सुरुमा 2 महिना, 4 महिना, 6 महिना फिल हुन्छ बेकारको पैसा गइरहेको छ। तर सोलोप्रेनरबाट एन्टरप्रेनरमा जानु छ भने यसको विकल्प नै छैन। सबै डिसिजन यदि मै लिँदैछु भने म बिजनेसलाई बढ्नबाट कहीँ न कहीँ रोक्दैछु। डिसिजन लिने केही पावरफुल डिसिजन तपाईँले नै लिनुपर्छ, बट ओपरेसनसँग रिलेटेड नर्मल डिसिजन केही डिसिजन पनि बाँडेर तपाईँ अरूलाई दिने प्याटर्न डिजाइन छ या छैन। किनकि जस्ट म सोलोप्रेनर माइन्डसेट र एन्टरप्रेनर माइन्डसेटलाई अलिकति डिप लेभलमा क्लियर गर्न चाहन्छु। सोलोप्रेनरको बिजनेस जसरी पनि सर्भाइभ गर्नु, यो व्यापारबाट मेरो रुम रेन्ट जानु पर्यो, बच्चाको फी तिर्नु पर्यो र खाना पुग्नु पर्यो, यति पुग्यो भने भइहाल्यो। त मानौ 10 साल, 15 साल, 20 सालदेखि यही मानसिकताले बिजनेस म गर्दैछु कि रेन्ट तिर्नु पर्यो, घरपेटीको भाडा तिर्नु पर्यो, घरको खर्च चल्नु पर्यो, बेसिक निड पुरा हुनु पर्यो, हे प्रभु भइहाल्यो, म बिजनेसको मालिक छु, सोलोप्रेनर। त्यहाँ ग्रोथको कुरा खासै आउँदैन। यस्तो व्यक्ति बिजनेस भित्र काम गरेको हुन्छ, works in the business, business माथि कहिले पनि काम गर्न सक्दैन। बिजनेस माथि काम गर्नको लागि एन्टरप्रेनर हुनुपर्छ। बिजनेस भित्र काम गर्ने व्यक्ति सोलोप्रेनर हुन्छ। Works in the business solopreneur, works on the business entrepreneur. यो माइन्डसेट। सोलोप्रेनरले के सोच्छ? I will do everything myself, सबै काम मै गरिहाल्छु। सोलोप्रेनर मानसिकता मान्छे के सोच्छ कि म जस्तो काम सर मेरो स्टाफले गर्नै सक्दैन, तपाईँलाई के थाहा, जुन स्टाफ ल्याउँ त्यो राम्रो गर्न सक्दैन। यो सोलोप्रेनर माइन्डसेटको डेफिनेसन हो कि सबै काम म राम्रो गर्न सक्छु, मभन्दा राम्रो कुनै स्टाफ म मान्छु कि मालिक जस्तो काम स्टाफ जीवनमा गर्न सक्दैन। तपाईँभन्दा राम्रो काम यदि स्टाफले गर्थ्यो भने त ऊ मालिक हुन्थ्यो नि, किन स्टाफ हुन्थ्यो? तपाईँभन्दा राम्रो काम उसबाट गराउनु पनि छैन। जुन दिन त्यो तपाईँभन्दा राम्रो काम गर्न थाल्यो त्यो तपाईँको जागिर 2 मिनटमा छोडिदिन्छ, ऊ साइडमा तपाईँको कम्पिटिटर बनिहाल्छ, ऊ तपाईँको स्टाफ किन रहन्छ? तपाईँभन्दा बढी प्रोडक्ट उसले बेच्न सुरु गरिदिन्छ। त सोलोप्रेनरसिपको मानसिकतामा के हुन्छ कि मभन्दा बेटर यिनीहरू छैन। स्टाफलाई राख्नु, मेम्बरलाई हायर गर्नु, टिमलाई हायर गर्नु रिस्की छ, कस्टली छ। बिजनेस मबाट नै सुरु हुन्छ, बिजनेस ममै गएर इन्ड हुन्छ। सोलोप्रेनरसिप। यसबाट के हुन्छ? बिहानदेखि बेलुकासम्म तपाईँ हुनुहुन्छ बिजनेस छ, तपाईँ हुनुहुन्न बिजनेस छैन, त्यो पार्ट हुन्छ। यो मानसिकतालाई एन्टरप्रेनरमा एन्टरप्रेनर माइन्डसेटले टिम बिल्डअप गर्नमा ध्यान दिन्छ, एन्टरप्रेनर माइन्डसेटले सिस्टम बिल्डअप गर्नमा ध्यान दिन्छ, टास्कलाई डेलिगेट गर्नमा ध्यान दिन्छ, स्ट्राटेजीमा फोकस गर्छ, प्रोसेसहरू क्रिएट गर्छ, बिजनेसमाथि काम गर्छ, ब्रान्ड भ्यालुलाई बढाउँछ। एन्टरप्रेनर माइन्डसेटको लजिक के हुन्छ कि I need a team, I need a system. म एक्लै कति दिन गर्न सक्छु, म एक्लै कति बढी गर्न सक्छु, म एक्लै कति दिन गर्न सक्छु, म एक्लै कति बढी गर्न सक्छु। I need a team, I need a system. मलाई बिस्तारै बिस्तारै यो कामलाई त्यस्तो बनाउनु छ कि जहाँ म 2 दिन, 5 दिन, 10 दिन, महिना दिन नआए पनि मेरो चलिरहेको काममा कुनै पनि प्रकारको बाधा व्यवधान नहोस्। लिडरसिपको रोलमा एन्टरप्रेनरले आफूलाई हेर्छ। तपाईँ जो धेरै पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ नि, धेरै पुरानो संस्कार एकाडेमीको जुन डेटमा ट्रेनिङ एकाडेमी सुरुवात गरे, ब्यानरमा आफै बनाउँथे, टोटल लिड्सलाई कलमा आफै गर्थे, एडमिसनमा आफै गर्थे, ग्रुपमा म आफै एड गर्थे, क्लासमा आफै लिन्थे, अपलोडमा सबै आफै गर्थे, इच एन्ड एभ्रिथिङ। आज मात्रै मेरो टिममा कल गर्ने 9 देखि 10 जना टिम मेम्बर छ। डिजाइनरको टिम छुट्टै छ, 2 जनाको काम छ मात्रै बसेर डिजाइन गर तिमी। केही टेक्निकल टिम हाम्रो छुट्टै छ। नेपालभरि वास्तुको प्रोडक्ट को सबभन्दा ठुलो चेन म काठमाडौँको स्टोरमा एक महिना पनि नआउँदा प्रोडक्टसँग रिलेटेड कुनै कुराको लागि मलाई कल मेजरली आउँदैन। अब मतलब त्यो म छैन भने त्यो वास्तुको प्रोडक्टको काम रुकिहाल्छ भन्ने कुरा छैन। तपाईँहरू कोही यदि आउनुभएको होला भने वास्तुको प्रोडक्ट लिन लागि त्यहाँ सायद म छैन, म भ्यालीमा हुँदिनँ पनि मानौँ महिनाको 15 दिन। त जुन जर्नी र यस्तो धेरै छ, त्यस्तो तपाईँको अगाडिमा योभन्दा ठुलो ठुलो 1000 इक्जाम्पल होला, तर त्यसलाई तपाईँ कति स्ट्रङली लिनुभएको छ। Everything is about mindset. Product कुन कुन ठाउँबाट आउँछ, म तपाईँसँग दिनरात सेसनमा रहन्छु, सिस्टम सेट छ। प्रोडक्ट आउँछ कहाँबाट, प्रोडक्ट जान्छ कहाँ, मेरो 5% भन्दा बढी इन्भल्भमेन्ट त्यसमा आज छैन। तपाईँको काममा पनि स्लोली एन्ड ग्रेजुअली अलरेडी तपाईँ यो लेभलमा आइसक्नु भएको छ, गरिरहनु भएको छ, तर कन्टिन्युसमा हामीलाई गर्नको लागि हामीले आफैले आफूलाई एकपटक अडिट गर्नुपर्छ कि मेरो माइन्डसेट सोलोप्रेनर कि एन्टरप्रेनर, सोलोप्रेनर कि एन्टरप्रेनर, कुन सोलो कि एन्टर, सोलो कि एन्टरप्रेनर। यसमा टाइम लाग्छ। कुनै माइन्डले धेरै फास्ट क्लिक गर्छ, कुनै माइन्डले अलिकति टाइम लाग्छ, गर्छ सबै माइन्डले, तर कन्टिन्युसलाई दिनु पर्यो, कन्टिन्युसलाई दिनु पर्यो, फिडिङ दिनु पर्यो। त डे वानमा मेरो रिक्वेस्ट तपाईँ हरेक बिजनेस योद्धासँग, बिजनेस लिडरसँग कि बिजनेसको बिलिफ सिस्टम र सोलोप्रेनर टु एन्टरप्रेनरमा जाने माइन्डसेट यो दुवै मिलेपछि मात्रै बल्ल स्ट्रङ बिजनेस माइन्डसेटलाई लिएर हामी अगाडि बढ्छौँ र मात्रै हामी स्ट्रङ बिजनेस माइन्डसेट यदि बनाउन सक्छौँ नि त यो स्ट्रङ बिजनेस माइन्डसेट हाम्रो जेनेरेसनमा ट्रान्सफर हुन्छ। जस्तै डायबिटिज ट्रान्सफर हुन्छ, त्यस्तै यो स्ट्रङ बिजनेस माइन्डसेट पनि ट्रान्सफर हुन्छ। यदि माइन्डसेट हामी स्ट्रङ गर्दैनौँ त जति पैसा कमाएर छोराछोरीले दिए पनि त्यसलाई हिसाब किताब गर्नमा बढी टाइम लाग्दैन। आजको सेसनलाई तपाईँले पटक पटक सुन्नु छ यो रेकर्डिङलाई, किनकि स्टार्टिङमा तपाईँलाई केही कुरा मोटिभेसन एनर्जी चाहिन्छ र त्यो रेगुलर त्यसलाई तपाईँ लिँदै गर्दा त्यसपछि बल्ल एउटा फ्रेममा तपाईँ सेट भइहाल्नुहुन्छ। त तीनवटा मुभ्स हाम्रो फिक्स छ कि व्यवसाय गर्ने व्यक्तिको प्रमुख जिम्मेवारी व्यवसायलाई बचाउनु। जस्तै हामी कसैलाई हक गर्छौँ, यो हाम्रो हो फिक्स भयो, व्यवसायलाई बचाउनु। ह्यान्ड मुभमेन्ट गर्नुहोस्, व्यवसायलाई बचाउनु। अब व्यवसायलाई बलियो बनाउनु, दुवै हात यसो गर्नुहोस्, व्यवसायलाई बलियो बनाउनु र व्यवसायलाई बढाउनु। यो यात्रामा हामी अगाडि बढिसकेको छौँ। दुई चारवटा म्यासेज आइरहेको छ उत्तमजीको कसकसको कि सर सुरुमा म अलिकति डिले जोइन गरेँ छुटिहाल्यो। त्यसमा चिन्ताको विषय छैन उत्तमजी, छुटिहाल्यो भने रेकर्डिङ तपाईँलाई आउँछ, रेकर्डिङ हेर्ने हो। तपाईँको भावमा बुझ्छु कि छुटिहाल्यो भने म त्यो स्लाइड देखाउँ, त्यो कुरा गरौँ, त्यो पोसिबल छैन। छुट्यो छुट्यो, रेकर्डिङबाट मेकअप गर्नुहोस्। भोलि पनि कसैको छुट्न सक्छ, टेक्निकल कुरा हो, त्यसै कारण त रेकर्डिङ राखेको हुन्छ, होइन? यो कुनै पनि तपाईँलाई गाह्रो अप्ठ्यारो नहोस्। अब दोस्रो काम तपाईँ सबैजनाले के गरिदिनु छ, यो रेकर्डिङ तपाईँलाई युट्युबको लिङ्कबाट आउँदैन, त्यो बेसिक कोर्समा फ्री वेबिनारमा ऱ्यान्डमली त्यो धेरैजनालाई रेकर्डिङ चाहिएको भयो कारणले त्यो युट्युबबाट लिङ्क पठाइदिन्छु। अब यो तपाईँलाई वेबसाइटमा जानुपर्छ, acharyarajababu.com मा, त्यहाँ तपाईँ बिजनेस सक्सेस ब्लु प्रिन्टमा रजिस्टर्ड गर्नुहोला, अथवा तपाईँको अलरेडी यदि कुनै अर्को कोर्समा तपाईँको रजिस्टर्ड छ भने त टिमलाई भन्नुहोला, उहाँले एसएस दिइहाल्नुहुन्छ। आज बेलुकासम्म एसएसको काम हामी गर्छौँ। एसएसलाई हामी पुरा ब्यालेन्स गर्छौँ, मिलाउँछौँ। त त्यसमा तपाईँहरू पनि पहल गर्नुहोला, टिमबाट पनि तपाईँलाई कल आउँछ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। र जसले acharyarajababu.com मा कुनै पनि कोर्स रजिस्टर्ड गर्नुभएको छैन उहाँले तपाईँ बिजनेस सक्सेस ब्लु प्रिन्टको त्यहाँ गर्नु, तर फेरि त्यहाँ पेमेन्ट गर्ने अप्सन पनि हुन्छ। त तपाईँहरू अलरेडी पहिला पेमेन्ट गरिसकेको हुनुहुन्छ भने त्यहाँ फेरि रिपेमेन्ट नगर्नुहोला, त्यसलाई ध्यान दिनुहोला। ओके, डन। त नुदा प्रसाद आचार्यजी, तपाईँ आज समयमा हुनुहुन्थ्यो कि के डिले भयो जोइन हुनमा?
समयमै जोइन भएको छु।
समयमा 5:55मा हामी जुम ओपन गर्छौँ। 5 मिनट फुल पावर प्याक हामी ब्रिदिङ एक्टिभिटी गर्छौँ।
हजुर।
अलिकति हामी जाडोको समय चाहिँ हेल्थ पनि बेटर हुन्छ, माइन्ड पनि बेटर। ब्रिदिङ एक्टिभिटी, तपाईँको उपस्थिति तपाईँको एकदमै एनर्जेटिक फर्ममा हुनु पर्यो। बडी ल्याङ्ग्वेज प्याटर्नलाई ब्रेक गर्नु चाहिँ बिजनेस अनरको मुभ जुन छ नि त्यो फुल्ली एनर्जेटिक हुनुपर्छ। तपाईँ हिँड्दै गर्दा, बस्दै गर्दा, बोल्दै गर्दा एनर्जी डाउन भएको, थाकेको, गलेको फिल हुनु भएन।
ओके गुरुदेव।
फेरि मैले नोदाबलाई मात्रै भनेको होइन, सबैलाई भन्दैछु, होइन? उहाँलाई मात्रै सोधेको कि ढिलो आउनुभयो कि टाइममा आउनु। आजको पहिलो सेसनमा जुन कुरा नुदाबजी तपाईँ बुझ्नुभयो, यो तपाईँलाई कस्तो फिल भयो भन्नुहोस्।
गुरुदेव, मैले पनि अहिले बिजनेस अब यता नवग्रह वास्तु कन्सल्टेन्ट र बिजनेसलाई सँगसँगै लगिरहेको थिएँ। यसलाई म माइन्डमा एकदम रिलेट गरिरहेको छु। मान्छे राख्नुपर्ने अवस्था आइरहेको छ। मैले पनि अब टिमवर्क बनाएर उता बिजनेसलाई पनि एकजना मान्छेलाई आफू नहुँदा पनि कसरी बिजनेस रन हुन्छ भनेर हजुरले अहिले भन्नुभएको कुराहरू मैले फिल गरिरहेको छु। आफू नहुँदा बिजनेस अलिकति स्लो भइरहेको छ। अब यसलाई कसरी उहाँलाई ग्रोथ दिने, बसेको मान्छेलाई कसरी मोटिभेट गर्ने भन्ने कुरो चाहिँ अझै मैले सिक्नुपर्ने रहेछ, अझै उहाँलाई ग्रोथ गर्नको लागि बाटोहरू देखाउनु पर्ने रहेछ भन्ने कुरालाई चाहिँ अझै रिलेट गरेर म सोचिरहेको थिएँ अघि क्लासमा। अब दुइटै बिजनेस मेरो रन भएको छ, यसलाई कसरी ग्रोथ गर्ने इन्टरमिडिएट स्टाइलले। हजुरको टिम हेर्दा म पनि छक्क पर्छु। हजुरलाई हामी कतिचोटि जान्छौँ, कहिले भेट हुँदैन, तर जहिले पनि प्रोडक्टहरू, सेवाहरू, कलहरू एनी टाइम एकपल्ट नआएर बरु दुईचोटि कल आएको हुन्छ, तर कुनै पनि कोर्सलाई छुट्ने मौका कसैले दिनुहुन्न। हामीलाई पनि एकदम लिन इन्ट्रेस्ट भइरहेको हुन्छ। यो गुरुदेवको कसरी एनर्जी लेभल हाई छ, यो कसरी यसरी काम गरिरहनु भएको छ, यति धेरै कोर्सहरू पढाइरहनु भएको छ, उता बिजनेस त्यता पनि सामानहरू पनि र अन्य स्थानमा गएर पनि कामहरू गरिरहनु भएको छ। यो इनर्जी लेभल पक्कै मङ्गल ग्रहको ऊर्जाबाटै आएको होला भन्ने फिल गरिरहेको छु।
अब अहिले ग्रहतिर नजानुहोस्। डन। होइन, मेन अब लर्निङ हाम्रो आफ्नो लागि, अहिले तपाईँ अन्यलाई पनि हेर्नुभन्दा पहिले मेन अब आफ्नो पार्टबाट हेर्दै अगाडि बढ्नु छ। सो आज हामी डे वानमा आफ्नो डिस्कसनलाई हामी यहीँ राख्छौँ। तपाईँहरू अलिकति रेकर्डिङ आज एकै दिनमा कसैको एसेस भएन भने नआत्तिनु होला। टिमलाई एकदमै तपाईँको साथमा लागेर टिम एफर्टको साथ काम गर्नुहुन्छ र तपाईँहरू पनि आफ्नो तर्फबाट मात्रै त्यहाँ रजिस्ट्रेसन गरिहाल्नुहोला र ग्रुपमा कुनै नोटिस आउँछ भने त्यसमा ध्यान दिनुहोला। सो तपाईँ सबै फ्यामिली मेम्बरको आजको दिन हामी 7:30 भन्दा कुनै पनि शर्तमा अगाडि जाँदैनौँ, किनकि यो लामो जर्नी छ र विकमा हाम्रो 3 देखि 4 दिन यो कन्टिन्यू रहन्छ। त्यसपछि फ्रेममा काम गर्नु छ। भोलि नै तपाईँलाई हातमा एउटा फ्रेम आइहाल्छ। तर हामी अलमोस्ट 5:55 जुम ओपन गरेर 5 मिनट अलिकति हामी पावर प्याक ब्रिदिङ एक्टिभिटीको साथ सेसनलाई एभ्रिडे अगाडि बढाउने। तपाईँ सबैको दिन शुभ रहोस्, ह्याप्पी ह्याप्पी रहनुहोस् र होल डे पावरफुल एनर्जेटिक मुभको साथ अगाडि बढ्नुहोस्। जय शिव शम्भु, जय गुरुदेव।
जय शिव शम्भु, जय गुरुदेव, जय महादेव। सबैको दिन शुभ रहोस्।
हाई एनर्जी सबैको।
सबैलाई। दिन शुभ रहोस्।